डल्लै होइन,
ए सुँगुरको डल्लै उठाइयो नि।
सानो तिनो पाठा त डल्लै थियो नि होइन। ठिक छ नि होइन दाइ?
एउटा सुँगुर उठाइयो यार।
खतरा थियो। अलिक कसेर बोल्नु पऱ्यो क्या, जुस खाएको जस्तो।
बवाल बवाल थियो यार।
यता जाऊँ टक्क। हामी चाहिँ यताबाट चाहिँ अब घरतिर लाग्ने, कोठातिर। घर त घरै हो, त्यही पनि कोठा।
धन्न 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 10,000को बङ्गुर उठाइयो।
कति 10,000?
10,000।
Hi guys, आज चाहिँ हामी दाइ हामी कता आएको अरे दाइ?
पाल पाल
यता हेर्नु न, यता हेर्नु न, एकदम जाडो मौसम छ होइन। चट्ट के हो नहेरिदिने, यता हेर्नु न हौ,
जाडोले हेर्ने
हेर्नु न, मोज छ यार, मोज छ यार, सपहरू सब मोज छ। यो चाहिँ किक हो कि किक किक KIK KIK kick kick. अनि एसपायर चाहिँ त्यहाँ छ, एसपायर चाहिँ। अनि चट्ट म यता चट्ट, हामी चाहिँ चट्ट जाँदै। एकदम चिसो छ, चिसो मौसम, चिसो मौसमलाई तातो बनाउने, बाहिर घुम्ने फिर्ने। दाइ लजाएर यार, के हो यार, बोल्दैन नि हेर्दैन पनि। ओ सुड्डो के हो, यता हेरौँ न हौ।
ठिक छ, चिसो छ यार।
तर दाइलाई नेपाली कसैले भन्दैन रे, यहाँ दुःख लागेको छ, बङ्गाली भन रे।
आर्मीको पनि
अब हामी चाहिँ यहाँ छिर्यौँ। दाइ जाडोको लुगाहरू हेर्नु नि, टन्नै छ। यस्तो त के हेरे त?
भित्र छ नि हौ, यस्तो खालको
यस्तो छ, यस्तो यस्तो क्वालिटी त हेर्दा चाहिँ त्यति राम्रो छैन, तर तातो चाहिँ लास्ट तातो हुन्छ यो।
क्वालिटी छ जाडो महिनामा तातो भइरहेको
जाडोको क्वालिटी नै हुँदैन होइन, लुगाको के क्वालिटी खोज्ने।
गर्मीको क्वालिटी
यता यता हेर्नु त दाइ, जाडोको क्वालिटी हुन्न, लुगाको क्वालिटी खोजेर हुन्छ त होइन। तातो खोज्ने त तातो कतिको हुन्छ नि। दाइको टाउकोमा भएको टोपी त्यो, अनि यहाँ छ, यहीँबाट लानुभएको रहेछ अस्ति भन्ने चाहिँ प्रमाणित यसले गर।
उताको हान्यो साट्यो होला नि, साटेर लैजाऊ होला नि।
त्यस्तो भन्दैन, हुडी चाहिँ ठिकै। मैले लगेको यस्तै खालको दाइ होइन, तर सेतोबाट मेरो चाहिँ दामी छ लुगा, तर मलाई त्यो लाउन मनै छैन यार।
लास्टै ठुल्ठुलो क्या,
यिनीहरू
साइजै भेटिन्न यसो त मलाई त।
अनि यहाँको 10 वर्षको बच्चा हामी जत्रो हुन्छ त, अनि कहाँबाट साइज भेट्ने
एम साइज पनि हुन्छ यार।
हो क्या भन्नु त? यहाँको बच्चै हुन्छ हामी जत्रो, अनि यो त अनि यहाँको ठुलो मान्छे भइसक्यो नि, हामी त बच्चाकोमा जाने हो, ठुलो मान्छेकोमा गयो भने बेइज्जत बेइज्जत। गाइस अघि भनेको बङ्गुर चाहिँ यो झप्पसँगले यता पनि छ यहीँ। यो चाहिँ अब यो अहिले यो चाहिँ सेकुवा बनाउने हो। यो चाहिँ सब्जीको लागि चट्टसँगले झप्प छ, टन्नै छ। अनि लगभग लगभग यति यहाँ यो मासु भयो, अनि यति सब्जी छ नि यहाँ, यो ब्रोकाउली, टमाटर, यो प्याज यहाँ छ। फेरि अब यो नेपाली भाषामा भन्दाखेरि चाहिँ गोरुको मासु भन्छ, तर अब यो भन्न मिल्दैन, कानुन लाग्छ। अब यो राँगाको मासु यता टक्क, अनि त्यसपछि लगेर यहाँ पनि छ। यो चाहिँ अदुवा हो, अदुवा यता चिसो, यिनीहरू गरेर लगभग लगभग नेपालको त्यस्तै कति 6-7 हजार जतिको सामान यो चाहिँ हामीलाई टक्क। अब यो चाहिँ एक हप्ताको लागि हो फाइनली। ओके, हामी चाहिँ फेरि झप्प खाँदैनौँ कि, खाएपछि चाहिँ फेरि डल्लै नै हानिदिने हो कि, झ्याम झ्याम हानिदिने हो, त्यस्तो छ क्या हाम्रो चाहिँ फेरि सिस्टम होइन दाइ? कस्तो हामी कसरी हानिदिने अरे फेरि
सेकुवा बनाएर झ्याप मार्ने नि यार रक्सी यार।
थाहा होइन? हामी खाँदाखेरि कति त्यो 1-2 किलो त खाँदै खान्नौँ, खाएपछि हामी चाहिँ कस्तो भने कति खान्छौँ दाइ?
एक दुई किलो भनेको त्यस्तो चाख्ने हो के, 6-7 यो भनेको 10 किलो, 10 किलो सकिन्छ।
प्लस चाख्दै नुन चाख्दै जान्छ।
10 किलो भनेको एक 2 घन्टाको लागि हो कि यो भनेको। 2 घन्टामा
चाख्दाखेरि मात्र 2 किलो नुन चाख्दा
चाख्ने मात्र फेरि नुन चाख्नै सक्छ 2 किलो।
गाह्रो छ नि, हामी त फेरि एकदम हो क्या रक्स। सेट गाह्रो छ यार, गाह्रो छ है। चप्पसँगले यसको चाहिँ नि यस्तो छ, मासु चाहिँ छ क्या प्योर च्याप्प लाएर हेर्नुहोस् त है, पुरै छोड्नुहोस् न। यसको त सुप बनाएर खाएपछि लास्ट मजा आउँछ गाइस है त। ल